यस संसारमा धेरै चर्चित व्यक्तिहरूको नाम उनीहरूको भौतिक शरीर नासिएर गए पनि हामी स्मरण गर्दछौँ। उनीहरूको महान कार्यलाई विभिन्न पाठ्यक्रममा र अन्य लेख र इतिहासका पानाहरूमा पाउने गर्दछौँ। त्यस्ता व्यक्तिको महान कामको फलस्वरूप आजका विश्वका मानिसहरूले कुनै न कुनै रूपमा लाभ उठाइरहेका हुन्छन्। कतिले त यो विश्वको चालचलन, सोच र अस्तित्व नै परिवर्तन गर्न सफल हुन्छन्। तर यो दुनियाँमा त्यस्ता मानिसहरू पनि थिए जसले उति नै योगदान गरे पनि उनको सम्झना यो विश्वले गर्दैनन्। उनीहरूका नाम कुनै न कुनै कारणले इतिहासले छाप्न बिर्सन्छ, तर उनीहरूको कामको लाभ यो दुनियाँले कुनै न कुनै रूपबाट लिइ नै रहेको हुन्छ। आज म इतिहासले बिर्सेका त्यस्ता 10 विशेष व्यक्तिहरूको विषयमा कुरा गर्छु जसले यो विश्वलाई ठूलो योगदान दिएर पनि आफ्नो पहिचानलाई संसार सामु पुर्याउन सकेनन्। त्यस्ता ओझेल भएका नाम र उनीहरूको कामहरू तपाईहरूलाई स्मरण गराउन चाहन्छु। नेली ब्लाई, ग्राउन्ड ब्रेकिङ खोजी पत्रकार, सन् 1887मा एक पागललाई राखिने एसाइलममा एउटा बिरामी भएर बसेकी थिइन्। त्यहाँका पागल बिरामीहरूलाई गरिने शोषणको पर्दाफास उनैले गरेकी थिइन्। अर्को वर्ष उनी अर्को कार्यभार सम्हाल्दै एउटा उपन्यास अराउन्ड the world in 80 डेजलाई वास्तविकतामा परिणत गर्नको लागि लागि परिन्। उनलाई यो कार्य गर्न 72 दिन लागेको थियो। पोप लियो। यद्यपि क्याथोलिक चर्चको इतिहासमा धेरै पोपहरूले आफ्नो छाप छोडेका छन्, तर पोप लियो सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको रूपमा गरिएको छ। रूपान्तरण कागजात जारी गर्नु र जनतामा एकीकरण ल्याउनु बाहेक पोप लियोले एक्लै एटिल्ला हुनुलाई इटालीमा आक्रमण गर्नबाट रोक्न सफल भएका थिए। औड्रे मोन्सन। औड्रे मोन्सन एक अभिनेत्री र मोडल थिइन्। उनलाई पहिलो अमेरिकी सुपर मोडल भनेर व्यापक रूपमा चिनिन्थ्यो। उनी न्युयोर्क सहरमा 12 भन्दा बढी मूर्तिहरूको लागि प्रेरणा हुन् र पछि मोडल र अभिनेत्रीको प्रेरणाको बाटो उनैले खोलिन्। उनी पहिलो अभिनेत्री पनि हुन् जसले पर्दामा पहिलो पटक नग्न प्रदर्शन पनि गरिन्। एडिथ विल्सन। यद्यपि अमेरिकाले पहिलो महिला राष्ट्रपति पाउन सकेको छैन भनी सोच्छन्, तर धेरै अमेरिकनहरूले महसुस गर्दैनन् कि उनीहरूले महिला राष्ट्रपति पाइसके भनेर। एडिथ विल्सनको श्रीमान वुड्रो विल्सनलाई दुर्बल किसिमको स्ट्रोक भएपछि एडिथ विल्सनले पदभार सम्हालेकी थिइन्। एक वर्षभन्दा बढीका लागि उनले राज्यको कार्यवाहक राष्ट्रपति थिइन्, जबकि उनका पति स्वस्थ थिए। पर्सी जुलियन। पर्सी जुलियन ड्रग उद्योगको अग्रगामी गर्ने व्यक्ति जिम क्रोकोमा जागिर गर्ने एक डाक्टर थिए। उनले प्रोजेस्टेरोन र टेस्टोस्टेरोन जस्ता हर्मोनको रासायनिक संश्लेषण विकसित गरेपछि उनी नेसनल एकाडेमी अफ साइन्समा संलग्न पहिलो अफ्रिकी अमेरिकी रसायनविद बने। उनको अनुसन्धानले आधुनिक समयको स्टेरोइडको लागि आधारशिला पनि राख्यो। एजेन्ट 355। एजेन्ट 355 एक महिला जासुस थिइन् जसले अमेरिकी क्रान्तिमा जर्ज वासिङटनका लागि प्रत्यक्ष काम गर्ने गर्थिन्। आज पनि उनको परिचय अज्ञात छ, यद्यपि केही इन्टेल जम्मा गरिएका छन्। उनी न्युयोर्कमा बस्थिन्, सोसाइटीमा संलग्न थिइन् जसले वासिङटनका सम्पन्न शत्रुहरूको बारेमा महत्त्वपूर्ण जानकारी लिने र दिने गर्दथिन्। म्यारी एनिङ। म्यारी एनिङ पहिलो महिला प्यालेन्टोलोजिस्टहरूमध्ये एक थिइन् जसले विशेष रूपमा जुरासिक युगको विशेषज्ञता प्राप्त गरिन्। उनको महत्त्वपूर्ण खोज स्थायोसर कंकालको थियो, जुन सही पहिचान हुने पहिलो कंकाल हो। साइबिल लुडिङटन।
सबैलाई थाहा नै होला पल रिभरको मिडनाइट राइडको बारेमा, तर के तपाईलाई थाहा छ कि मध्यरातमा उनी एक्लो सवारी थिएनन्? 16 वर्षको उमेरमा साइबिल लुडिङटनले पल रिभरसँग सहरवासीहरूलाई बेलायती सेनाहरूको आगमनको बारेमा सचेत गराउन सवारी गरे। पल रिभर कहानीबाट बाहिर रहे तापनि साइबिल लुडिङटन दुई पटकसम्म रिभरको सवारीमा जाँदछन्, त्यो पनि सडक छेउबाट सवारी चलाउँदै। हेडी लामार। हेडी लमारले एक अभिनेत्रीको रूपमा सुरुवात गरेको अनुमान छ। उनी अस्ट्रियाबाट संयुक्त राज्य अमेरिका बसाइसराईपछि हेडी लमारले विज्ञानको लागि आफ्नो जीवन समर्पण गरिन्। उनले स्प्रेड स्पेक्ट्रम टेक्नोलोजी भन्ने नाम सृजना गर्ने काम गरिन्, जसलाई आधुनिक समयको ब्लुटुथ र वाइफाईको पूर्ववर्ती भनेर मान्ने गरिन्छ। छिङसी। छिङसी एक चिनिया वेश्या थिइन् जसले आफ्नो पतिको बिँडो थाम्ने अधिकार लिइन् र इतिहासको सबैभन्दा सफल समुद्री डाकु बनिन्। त यो त थियो आजको उत्कृष्ट 10 चर्चित व्यक्तिहरूको विषयमा जसलाई इतिहासले बिर्सिसकेको छ। आजको सामग्री कस्तो लाग्यो तपाईले कमेन्ट सेक्सनमा गएर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाई हेर्दै हुनुहुन्छ यथार्थ नेपाल।